अहिले चाहिँ ठ्याक्कै यहाँ भाइलाई कुरेर बसिरहेको छु। म चाहिँ ठ्याक्कै किर्तिपुरको गेटमा आइपुगेको छु होइन। सो फाइनल्ली अहिले अब एकछिनपछि चाहिँ काठमाडौँदेखि हामी चाहिँ अमलेखगञ्ज लाग्दैछौँ। फाइनल्ली अहिले है यो चाहिँ म चाहिँ भाइको वेटमा छु। अहिले चाहिँ भाइ आउँदैछ, त्यही भएर भाइको वेटमा बसिरहेको छु है मैले। सो फाइनल्ली भाइ आएपछि हामी जानेछौँ। सो फाइनल्ली है अब भाइसँग भेट भइसक्यो। अब चाहिँ मेरो यात्रा चाहिँ कहाँ अरे भाइ?
यात्रा हाम्रो ठ्याक्कै बारा अमलेखगञ्ज।
बारा अमलेखगञ्ज। भाइको एकचोटि हेलमेट खोल्दैन। अब हाम्रो चाहिँ ठ्याक्कै बारा अमलेखगञ्ज। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो किर्तिपुर गेट लिएर छौँ। अब हाम्रो यात्रा, भाइ र मेरो यात्रा आज एकदम शुभ होस् होइन भाइ, राम्रोसँग हामी जानेछौँ। ल अब बाटोमा बिच बिचतिर हामी पनि यसरी नै भिडियो बनाउँदै जानेछ। ल यसो गाइज हेरिदिनु होला है हाम्रो यो। ल सो फाइनल्ली हामी चाहिँ अब लाग्यो भाइ र म है। अब हाम्रो अमलेखगञ्जसम्मको यात्रा चाहिँ सफल हुनेछ है त। सो गाइज
आज भन्दै भोलि भन्दै दसैँ त आइपुग्यो त है।
हँ?
दसैँ त आइपुग्यो त।
आइपुग्यो नि अब। सो फाइनल्ली हामी चाहिँ अहिले कुलेखानी भन्ने ठाउँ आइपुग्यो। बाटो यस्तो छ एकदमै है, रमाइलो भइरहेको छ। यो कुलेखानी ड्याम। कुलेखानी ड्याम। सो यहाँ एकछिन विश्राम है त अब। ल सो फाइनल्ली हामी चाहिँ ठ्याक्कै कुलेखानी भन्ने ठाउँ आइपुग्यो। सो फाइनल्ली ल यो चाहिँ कुलेखानीको यो ड्याम भयो है। सो अहिले हामी चाहिँ भर्खरै आइपुग्यौँ भाइ र म होइन। र यताको चाहिँ यो पुल भयो यो कुलेखानीको यो। ल यो ड्याम चाहिँ यस्तो रहेछ। सो फाइनल्ली यहाँ हेर्नुहोस्, ल यस्तो छ। यसो आइपुगिसकेको छौँ है। यो चाहिँ कुलेखानी रहेछ, यो कुलेखानीको ड्याम होइन। ल यता यसो देखाउ त भाइ, यता चाहिँ ल यस्तै यो ड्याम चाहिँ पुरेर यहाँ माथि चाहिँ यो ड्याम बनाएको रहेछ। यता यो तल आल बनाएको रहेछ, यसको ड्यामको निकासा झरे पानी नै है एकदम। सो यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ है। ल हामी चाहिँ एकछिन अब यहाँ चाहिँ विश्राम गरौँ, यसो 5 मिनट गरौँ भनेर चाहिँ बसेको। र भाइ र मेरो चाहिँ आज चाहिँ यात्रा चाहिँ काठमाडौँदेखि अमलेखगञ्जसम्मको यात्रा हो।
हामी जस बाटोमा बाइकमा जाँदैछौँ, बिस्तारै जाने भनेर चाहिँ हामी चाहिँ एकछिन बिसाएको भएको कारणले चाहिँ छोटो मिठो यो चाहिँ मेरो ब्लगमा चाहिँ भिडियो बनाएको है। सो मेरो भिडियो चाहिँ हेर्नु होला सबैजनाले, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। सो फाइनल्ली अब भाइ र म चाहिँ लाग्यो। अब नेपाली बिहामा चाहिँ एकछिन रेस्ट गरियो, बस्यो, यसो हिँड्यो। अब चाहिँ सो फाइनल्ली अब चाहिँ लाग्यो है। यात्रा हाम्रो जारी रहनेछ। के छ त बाटो? हाम्रो बाटोको हिँडाइहरू ठिकै छ नि। भाइलाई कति गाह्रो अप्ठ्यारो लागेको छ? गाह्रो त भएको छैन नि। ल लाग्यो। भाइलाई हाम्रो यात्रा एकदम सुखमय भएर जाँदैछ। सो फाइनल्ली अब हामी चाहिँ लाग्यो अब काठमाडौँ छोडेर। फाइनल्ली है।
ल सो फाइनल्ली देउराली भन्ने ठाउँ आइपुग्यो होइन।
देउराली भीमफेदी।
अब यहाँदेखि एकैचोटि तल हाम्रो हेटौँडा मात्र पुगिन्छ है। सो भएर म यहाँ आइपुगेँ। ल ठाउँ चाहिँ यस्तो छ। ल सो फाइनल्ली हेर्नुहोस्, यता होटलमा चाहिँ हामी एकछिन अब खाजा नास्ता गरेर फर्किनेछौँ। अब यता तलतिरको सिन हेर्नुहोस्। सो यस्तो छ यता तलतिरको सिन चाहिँ। ल अब हामी जाने चाहिँ भनेको यतै हुँदो हो। यताबाट चाहिँ हामी चाहिँ यताबाट आइयो, अब यताबाट चाहिँ हामी यसरी जाँदैछौँ है त। ल सो गाइज हामी चाहिँ अब खाजा नास्ता गरेर चाहिँ अब हामी
ओह्रालो।
चाहिँ अब उकालो लाग्यो है। एकदम तातो तातो चाहिने डाँडामा बसेर चाहिँ हामी कुन ठाउँ बस्यौँ भने देउराली भन्ने ठाउँमा चाहिँ बसेर एकदम तातो त्यहाँको चाहिँ विशेष थुक्पा चाहिँ तातो एकदम स्वादमा खाएर चाहिँ अब उकाली लाग्यो। हेटौँडाको पनि भिडियोहरू है। सो फाइनल्ली अब चाहिँ हामी भीमफेदी भन्ने ठाउँ आइपुग्न आँट्यो होइन। भीमफेदी भन्ने ठाउँ आइपुगेपछि हामी यहाँ पुगिहाल्यो। फाइनल्ली हामी जाँदैछौँ भीमफेदी पुग्न लागि। सो फाइनल्ली गाइज यो चाहिँ फाइनल्ली भीमफेदी भन्ने ठाउँमा सो फाइनल्ली गाइज आइपुग्यो। अब हामी ल भीमफेदीबाट तर्ने पुल भइगयो। सो यता चाहिँ गाडी चार्ज गर्ने ठाउँ भइगयो है। यो त पुरै काठको पो रहेछ त। सो फाइनल्ली भीमफेदी भन्ने ठाउँ आइपुग्यो है। So guys